हेलो गाइजहरू, welcome to my YouTube channel. स्वागत छ तपाईहरुलाई मेरो युट्युबमा। आज चाहिँ हाम्रो यात्रा रहेको छ गैँडाकोटदेखि हामी चाहिँ तनहुँ गाउँ जाँदैछौँ। अहिले चाहिँ हामी गाडीमा चढिसक्यौँ। अब किनकि म तल तल भएन, त्यही भएर मैले सुरुबाट भिडियो चाहिँ गरिनँ। अहिले चाहिँ हामी सबैजना फाइनली गाडीमा चढिसक्यौँ। यसो गर्दा गर्दा बल्ल बल्ल अब चाहिँ गाडी हिँडेको छ। हाम्रो यात्रा सुरु भयो।
में मंगल हो रहे
अहिले चाहिँ हामी गाडीमा चढिसकेको छौँ गाइजहरू। अब चाहिँ हामी सबैजना बाटो चाहिँ एकदम राम्रै छ, पिच बाटै हो, तर के गर्नु, डेन्जर पनि छ, डाँडाकाँडा छ।
हो राहे हो राहे।
अहिले चाहिँ हाम्रो भर्खर सुरुवात भइरहेको छ। अब चाहिँ हामी जङ्गलतिर आइपुग्यौँ अहिले चाहिँ। अब त्यसपछि यहाँबाट निस्किन्छ अर्को एउटा गाउँ आउँछ ढोडिनी भन्ने। ढोडिनी आइपुग्न लाग्यो होला अब चाहिँ गाइस, खै सायद भन्छु के हुनु, भर्खर सुरुवात भएको छ। जङ्गलको बाटो सरेर हामी जाँदैछौँ। ल भिडियो हेर्दै गर्नु है त है। अहिले हामी गाइजहरू ढोडिनी आइपुग्यौँ। ढोडिनीदेखि अहिले चाहिँ हामी ढोडिनी गाउँ निस्किने लाग्यो। यो गाउँलाई चाहिँ ढोडिनी भन्छ। जस बाटो चाहिँ अब यो गाउँको जाने बाटो हो, त्यही भएर एकदम राम्रो छ।
को उठेछ गाडीमा,
अहिले चाहिँ पिचै गरेको छ, कुनै कुनै ठाउँ यता पहिरो पुगेको छ होला सायद, त्यतातिर पहिरो छ, त्यतातिर पहिरो जान्छ भने खाली बेला गएको भए।
हेर गाडीले नतानेको धेरै भएर हो क्या उकालोमा नतानेको बिचरा।
नभएदेखि यता चाहिँ एकदम राम्रो सफा छ।
प्याकहरू अनि भारी उठ्ने सामान धेरै छ, त्यही भएर।
गाइस, यता चाहिँ बाटो सर
लै लै कस्तो बिस्तारो हिँडेछ नि, लोड नतानेको हेर न।
यो सबै यात्रा। अहिले हामी अब ठ्याक्कै ढोडेनीको गाउँ निस्क्यौँ। ढोडेनी आइपुग्यो साथीहरू।
पूर्वतर्फ गाउँ आयो अब।
गाउँ आयो अब।
कस्तो डाँडा हो। बोक्नु अरे
गाजल कस्तो हो र, क्रिस्टीको गाजल कस्तो हो।
उकालो बाटोमा गाडीलाई भारी धेरै भएर बिचरा दिदीले लिनु भएको फेरि।
My God, danger zone. कसरी पहिरो झरिरहेको
त्यत्रो पखेरा छ त, मुखै पर्दैछ।
हामी तर फेरि तल नि आइसक्यौँ है। यस्तो गर्नुपर्छ, बारीले चाहिँ चोट लगायो त यस्तो गर्नुपर्छ है।
मैले पनि गरेँ एउटा।
भगवान् है यो
उस
बारीले त चोट लगायो।
हार्दिक स्वागत बुलिङटार गाउँपालिका, हार्दिक स्वागत गर्दछौँ बुलिङटार गाउँपालिका।
अब छोड्नु, मम्मी, अब छोड्नु।
यस्तो डेन्जर डेन्जर ठाउँ छ गाइजहरू। यहाँ त डरमर्दो रहेछ त हौ, डरमर्दो। के राम सानो परेछ। ओ my God, नानीको उसिङ र उसिङ। ओ my God, डरा छ मेरो छोरी त ल है। गाइजहरू कस्तो बाटो। हाटबेसी भन्ने ठाउँ आइपुग्यो गाई, आइपुग्यो आइपुग्यो। गाडी चेन्ज हुने ठाउँ आइपुग्नु लागेको।
अब हामी मम्मी, अब हामी झरिहाल्यौँ
अब क्रिस्टी हिँडेर जान्छन्।
पुलमा।
आएको गाडी गाई यही हो, हामी गाउँ आएको गाडी। मेरो छोरी टुचु टुचु हिँड्दैछ। सामानहरू कस्तो छ भगवान्, मार्यो मार्यो। अब हामी यहाँदेखि सुत्तै उता। मेरो त यहीँ छ, मेरो ब्याग त यहीँ छ। पैताली जाने अरे।
पुइताली जाने।
हे सामान कति छ
मम्मी, पानी पानी।
खाऊ खाऊ, छेउमा नजाऊ है, उता झर्ला। यता झऱ्यो भने कसले टिप्ने फेरि? हो टिप्ने। This is my, यो मेरो हो ल। हो राम भरस पराएछ, च्यातिहाल्यो नि। अहिले अब केमा बोक्ने हो यो? च्यात्ते छ। सस्ता आएछ। खै छोरो छोरो, यस्तो छ गाई। आमाहरू के गर्नु, आमाले त कोट्याउनु थाल्नुभयो त। ऊ मिजा त गाई बल्ल बल्ल गाडी यतातिरको चाहिँ अब गाडी भ्याइयो, एउटा गाडी चाहिँ चेन्ज गरेर अब चाहिँ हामी यहाँ पुलमा काली नदी तर्दैछौँ। यो चाहिँ काली नदी हो, हामी चाहिँ यहाँ पुलबाट तर्दैछौँ। अनि अब उता फेरि हामीलाई अर्को गाडी लिन आउँदैछ। पारी तरेर हामी आराम गरेर बस्छौँ। उता छोरा बोकेर जेब्रा बोकेर माइत, जेब्रा बोकेर माइत जाँदैछिन् हाम्रो सुनिता। छोरालाई पनि देखाउनु पर्यो। माइत जाँदैछ। ऊ बाबु पनि ल आउनु। पैसा नदिकन हिँडेको क्या, हाँसो लागेर छ। गाडी त हतार हतार, हामीलाई त घर जानै हतार है। अनि गाडीबाट झरेर त पोको बोकेर हिँडिहालेको, पैसै तिर्न बिर्सेको नि झन्नैले। ऊ एकजना उताबाट आउनु भएको थियो नि बुटोलबाट दिदी, उहाँले पनि पैसा नतिरिकन ऊ तल आइपुग्नु भएछ। अनि पैसा दियो भन्दै थियो। यस्तो हाँसो लगाएन। हामी चाहिँ जाँदैछौँ। ल आउनु है ल, सबैजना भारी बोकेर सामान तार्दैछ। ए मेरो हात गलेर हुरुक्कै भएँ म। ल हामी चाहिँ जाँदैछौँ। मरे म साथीहरू, यस्तो भएको छ। त हाम्रो त घर हो डाँडामाथि हो हाम्रो त घर, कति टाढा छ। हिँडेर जाने हो भने त यतातिर छ नि यो बरपिपल जस्तो देखेको डाँडा, त्यता हो हाम्रो घर। अझ जिब्रा त दिदीलाई बोक्नु, धन्न शोभना दिदीले जेब्रा बोकेर ल्याइदिनु भयो। बराउ गरुङ्गो हुन्छ होला, यता जान दिनु पर्यो भाइ।
टोकोमा त अझै सजिलो भएको होला बरु। गलेर मरे, सिद्धिने लागे। झोलामा
त्यता जाने होइन।
टन्नै बोकेर आएर भान्जीले पनि भाइ राम्री पो देखेको छ सुन्ता नानी हजुरलाई त। हो क्या, रातो कपडा लाउनु भयो, रातो लिपस्टिक लाउनु भयो, टक्कै सजिलो।
हाँस्दाखेरि त यहाँ फेरि।
आयो यता यहीँ बस्ने होला नि, यहीँ आउँछ होला नि है। मर्न लाग्यो के, कहाँ सक्नु। हुन्छ हुन्छ। केटाकेटीहरू आमाहरू, आमा तपाईँको सानो झोला पनि यसमै लाउनु भयो हो?
पानीमा डुब्ने।
त्यो अस्ति हिजो हाम्रो घर लिएर आउनुभएको झोला।
त्यो त हो, त्यो राखेको।
ए म त त्यस्तै झोलामा अर्को झन्डै बोकेर आइनँ अर्को झोला। दिदीले मेरो भारी बोक्न सघाइदिनु भयो।
ल
म त खान्न। ऊ त्यो पारिबाट हामी यता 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 देखि आएको हो, ठ्याक्कै आएर यहाँबाट ठ्याक्कै यता तरेर यता आइपुग्यौँ। अब त्यस्तो त्यस्तो जाने हो। हेर्नुहोस् अब गाडी भने कहाँ हो कहाँ, मान्छे भने होरात्तै आएर भएछ।
मैले
रात पर्यो। हेलो हेलो, अब बस्दा बस्दै रात पर्यो रात। हामी यहीँ छौँ, राति परिसक्यो, सबैजना यता यता बसेछ।
ए मेरो मुतुलु पनि हाँसेछन्।
हेलो हेलो हेलो, कति मजाले हाँसेछ भान्जा त। रात पर्यो, गाडी पर्खिँदा पर्खिँदा हामी त
मुसोको जस्तो दाँत छ है।
गर्नै गर्यो।
खै त फुलै मम्मी।
गर्नु गरे बल र भैँसी पलाएर
यहाँ एउटा भिडियो गरेको के, हाम्रो भान्जा कति मजाले हाँसेछ यहाँ, यो लाइट बालिदियो भनेर।
म हेर्न भाइ
बर
यति त लाइट बाल्दैन, अरू बाल्दैन।
सात फेरि बनाइदिँदैन भात।
यो खोइ गाडी आएको, गाडी आएको, खोइ रात बित्यो भन्ने पनि के भन्नु, जुन लागेको माथि
यता हो कि यता? यता गाली गर्ने हो नना छोरी।
गाडी आउँदैछ गाइजहरू, हामी गाडी पर्खिरहेको छौँ। यहाँ सबैजनालाई लाइट बालिदिएर देखाइदिन्छु मैले।
के गु गाली लाएर
सबैजनालाई
होइन होइन, देखाइदिनु होइन,
यो क्रिस्टी
सबैजनालाई हार्दिक स्वागत छ।
यो मेरो जापान हो।
म थिएँ कि
ओ म नोकर हो।
सबैजनालाई घन्टा ठोकी नमस्कार।
गाइजहरू, गाडी आयो, गाडी आयो, हाम्रो नि गाडी आयो है। बल्ल बल्ल यहाँ वेट गर्दा गर्दा कत्रो बेर। ए सुन्दा नानी लिनु, तपाईँको यो केमा बोक्ने, बाबु बोक्ने हो र?
होइन सबैले दिदी
ए गाडी आयो बल्ल तल्ल राति बस्दा बस्दा। यता सबैजना उठेर राम पुरा रेडीमा पोजिसनमा भइहाल्यो त भन,
रेडी पोजिसन है,
रेडी पोजिसनमा भयो त सबैजनालाई। हेर्नुहोस् हाम्रो बालबच्चाहरू सब, आमाहरू सब रेडी पोजिसनमा भयो। यो हाम्रो चाहिँ कसलाई लाइन छ नि राम्रै।
यहीँ आउँछ होला नि अहिले।
गाडी आउँदैछ, यता बस है, यता बस्नु। ल बल्ल तल्ल गाडी आयो। यहाँ सबैजना मजाले भारी सारी बोकेर रेडी भइराख्नु भयो। सामान पहिला लगाएपछि नि फाइनली गाइजहरू बल्ल तल्ल राति राति गाडी आएर अब चाहिँ यहाँ हामी यस्तै गाडीमै चढिसक्यौँ। अब चाहिँ हामी गाउँ जाँदैछौँ। रातै पऱ्यो आज 8-9 बजी चाहिँ पुगिन्छ जस्तो छ।
नदी नदी ए तिम्रो मम्मी हराउँदैन।
हुँदैछ यता माथि माथि, त्यही भएर हामी चाहिँ अहिले यहाँनिर बसिरहेको छौँ। अब जान्छौँ साथीहरू, घर पुगेपछि फेरि म घर पुगेँ भनौँला। ओके बेस तर पनि गाडी चल्छ। गड अनि लियो लियो नरक नरक नरक। हेलो हेलो, हालत यस्तो छ, गाउँ पुग्नलाई गाह्रो छ हामीलाई। यहाँ आइपुग्दा त चस्मा छैन अरे, टोपी पनि अझै गाडीमै छोड्यो।
हरिबङ्गै आछ।
बल्ल तल्ल आइपुग्यौँ हामी भाइ।
पुग्यौँ।
अहिले चाहिँ हामी आइपुग्यौँ।
अवस्था यस्तो छ।
यता भारी तारी आमा यहाँ बस्नुभएको।